जेनजी आन्दोलनले नियमित हुने निर्वाचनलाई 2 वर्ष अगावै गराउने भएसँगै निर्वाचनसँग जोडिने प्रत्येक निकाय त्यसको तयारीमा जुटेका छन्। 2084 सालमा हुनुपर्ने निर्वाचन 2082मै भएपछि अन्तरिम सरकारको प्राथमिकता नै चुनाव गराउने भएको छ। यसका लागि राजनीतिक दल, निर्वाचन आयोग, प्रहरी प्रशासन सबै आआफ्नो तवरले लागि परेका छन्। निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सरकारी निकायहरू लागि पर्दा यता युवा पुस्ता पनि फागुन 21 गते हुने निर्वाचनलाई लिएर निकै उत्साहित देखिएका छन्। त्यसैले उनीहरू स्वतस्फूर्त रूपमा मतदाता परिचय पत्र बनाउनका लागि आयोगका जिल्ला कार्यालयहरू पुगिरहेका छन्। त्यसकै एक दृश्य आइतबार काठमाडौँको मिन भवन स्थित जिल्ला निर्वाचन कार्यालयमा पनि देखियो। निर्वाचन आयोगले 77वटै जिल्लाबाट मतदाता परिचय पत्रका लागि आवेदन लिइरहेको छ। देशभरका कार्यालयमा दैनिक 5 देखि 7 हजारको हाराहारीमा मतदाता नामावली दर्ता भइरहेको निर्वाचन आयोगले जनाएको छ। सार्वजनिक बिदाको दिनबाहेक बिहान 8 देखि बेलुकी 6 बजेसम्म प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयबाट सेवा प्रवाह भइरहेको छ। तर दैनिक कर्मचारीलाई 10 घण्टा खटाइए पनि काठमाडौँमा नयाँ दर्ताका लागि दैनिक 800 जनाले मात्रै सेवा पाइरहेका छन्। असोज 12 गतेदेखि सेवा सुरु गरेको कार्यालयले उक्त दिन 525 जनाको बायोमेट्रिक गरेको थियो। दसैँ बिदापछि असोज 19 गते कार्यालय खुल्दा 98 जनाले सेवा प्राप्त गरे। 20 गते 333, 21 गते 504, 22 गते 514, 23 गते 580 र 24 गते 654 जनाले नयाँ मतदाता परिचय पत्रका लागि नाम दर्ता गराएका छन्। त्यस्तै 26 गतेदेखि एक सातासम्मका लागि निर्धारित कोटा पुगिसकेकाले मिति पाउन नै मुस्किल बनेको छ।
यो काठमाडौँ जिल्लामा चाहिँ छैन एपोइन्टमेन्ट एक हप्ताको होइन।
आज त तपाईँले भर्नु भने मिल्दैन, 2-3 दिन पछाडि लिनु न, अनि आउनु त्यो दिन मिल्छ।
अब त्यो खुल्यो भने आयोगले राख्छ होला, आयोगमा डेस्क निर्वाचन आयोग भनेर अप्सन चुज गर्नु होला।
नि भर्दा त्यो दिन मिलेन, आज थियो, आज आएको।
यहाँ खुल्छ भन्ने भने यहाँ खुल्दैन, खुल्यो भने आयोगमा खुल्छ क्या, आयोगमा भनेको छ क्या, आयोगमा राख्छ क्या। कान्तिपथ तपाईँले डेस्क चाहिँ चेन्ज गर्नु पऱ्यो, काठमाडौँ छानेर कान्तिपथ भन्ने अप्सन लिनु पऱ्यो। त्यो चाहिँ अहिलेसम्म व्यवस्था भइसकेको छैन। त्यो व्यवस्थाको लागि हामीले भनिसकेको छौँ क्या। काठमाडौँमा त क्षमता सकिसक्यो, गर्नु सक्ने क्षमता।
मतदाता परिचय पत्र दर्ता गराउन जेनजी पुस्ताका युवाहरू नै सबैभन्दा धेरै आतुर देखिएका छन्। खासै राजनीतिमा वास्ता नराख्नेहरू पनि आगामी निर्वाचनलाई लिएर निकै उत्साहित बनेका छन्। राजनीतिप्रति रुचि नहुनेहरू अहिले जेनजी आन्दोलनका कारण राजनीतितिर चासो राख्न थालेको उनीहरू बताउँछन्। काठमाडौँमै बसेर अध्ययन गरिरहेकी 21 वर्षीय बागलुङकी एक जेनजी मतदाता केही परिवर्तन आउने आशामा मतदाता परिचय पत्र बनाउन आएको बताउँछिन्।
आज चाहिँ मेरो फर्स्ट टाइम, आज म बायोमेट्रिक्स गर्न आएको छु भोट हाल्ने भनेर। पहिला पहिला त मलाई केही इन्ट्रेस्ट लाग्दैन थियो यस्तो कुराहरूमा, केही पनि चेन्ज हुन्न भन्ने थियो। त्यही पुरानो नेताहरू सधैँ त्यही रोलहरू एक्सचेन्ज गरेको गरे त्यही मात्रै एउटा लुप जस्तै भएको थियो हाम्रो कन्ट्री चाहिँ, जहिले पनि कहिले पनि डेभलपमेन्ट नै भएको थिएन। त्यही भएर मलाई हाल्नु पनि थिएन भोट। अनि यो पालि चाहिँ अब जेनजी आन्दोलन भएपछि चाहिँ मलाई पोलिटिक्समा आफै इन्ट्रेस्ट आउनु थाल्यो कि कसरी कसरी, अनि इन्ट्रेस्ट आउन थाले पछाडि आफूले पनि एउटा मनबाट जागेर आएको हो, गर्छु यसपालि चाहिँ अब केही चेन्ज आउँछ कि भन्ने आशाले। साथसाथै मेरो घर परिवारमा हामी सबैजना छौँ, 5जना छौँ हामी, 5जना आज भोट हाल्न आएको छौँ।
केसी जस्तै कञ्चनपुर महेन्द्रनगरका निखिल अवस्थी र सिन्धुलीका सुजन मोक्तानको पनि उस्तै बुझाइ छ। निर्वाचनमा मतदान गर्न उत्साहित रहेका उनीहरू एक भोटको पनि महत्त्व हुने हुँदा देशमा परिवर्तन ल्याउनका लागि जेनजीसहित सम्पूर्ण मतदाता अब जाग्नुपर्ने बताउँछन्। पुराना दललाई पनि धाँधली नगरी निर्वाचनमा सहभागी हुन अनुरोध गर्दै उनीहरूले हाम्रालाई भन्दा पनि योजना भएका राम्रा उम्मेद्वारलाई मतदान गर्न आग्रह गरेका छन्।
कसैले भनेर भन्दा पनि आफै जागरुक भएर चाहिँ आएको हो। अब चाहिँ हामीले देशमा परिवर्तन ल्याउनुपर्छ, विकासको खाँचो छ, अनि सही मान्छे चाहिँ सही ठाउँमा पुग्यो भने के गर्न सक्छ भन्ने चाहिँ लागेर मतदाता नावली दर्ता गर्न आएको। आफू भाग लिनु चाहिँ एकदमै छुट छ, त्यो भएर यसमा कुनै धाँधलीहरू नगरिकन आउनुको लागि चाहिँ अनुरोध छ।
एभ्री भोट म्याटर्स। अब अहिलेको सिस्टममा चाहिँ अब काउन्टले नै जित्छ होइन, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेरो एक काउन्टले पनि केही हुन्छ भनेर चाहिँ, अनि म लगायत अरू अन्य जेनजीहरू जुन हुनुहुन्छ, जेनजी लगायत अरूहरू पनि जसले बनाउनु भएको छैन उहाँहरू आएर चाहिँ भोट दिनुभयो भने चाहिँ सायद हाम्रो यो जुन सिस्टम जुन खराब थियो त्यो चेन्जेस हुन्छ भनेर चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
चुनावको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्न नपाइने व्यवस्था भए पनि अध्यादेश मार्फत ऐनमा संशोधन गरिएपछि आयोगले अहिले मतदाता नामावली सङ्कलन गरिरहेको हो। कार्तिक 30 गतेसम्म मतदाता नामावली सङ्कलन जारी रहने आयोगले जनाएको छ। आयोगका अनुसार विक्रमसम्म 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुगेका नागरिकले मतदान गर्न पाउनेछन्।
निर्वाचन आयोगको वेबसाइटमा आवेदन भरी प्रदेश र जिल्ला निर्वाचन कार्यालयहरूमा बायोमेट्रिक विवरण उपलब्ध गराउनु पर्नेछ। निर्वाचन कार्यालयहरूमा देखिएको युवाहरूको यो भिड मतदाता परिचय पत्र बनाउने प्रक्रिया मात्र होइन, यो राजनीतिक परिवर्तनप्रतिको उनीहरूको तीव्र आकांक्षाको प्रतीक हो। जेनजी आन्दोलनबाट प्रेरित भएर निर्धारित समयभन्दा अगाडि हुन लागेको चुनावमा आफ्नो भूमिका स्थापित गर्न यो पुस्ता दृढ देखिन्छ। विगतमा राजनीतिप्रति उदासीन देखिने युवाहरूको यो अभूतपूर्व सक्रियताले आसन्न निर्वाचनमा नयाँ तरङ्ग सिर्जना गर्ने निश्चित छ। यदि यो उत्साह मतदानको दिनसम्म कायम रह्यो भने यसले देशको परम्परागत राजनीतिक समीकरणलाई नै चुनौती दिँदै नयाँ नतिजा दिन सक्ने बलियो सम्भावना बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।